विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुमाझ क्वाड्रेटिक इक्वेसनको क्वेसनहरू र त्यसको सोल्युसनहरू लिएर उपस्थित भएको छु। विद्यार्थीहरूलाई एसईईमा यो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड क्वेसनहरू चाहिँ कस्तो हुन्छ भने हामीलाई वर्डमा दिएको हुन्छ अनि वर्डबाट हामी इक्वेसन बनाएर अनि त्यसलाई सल्भ गर्छौँ है। विद्यार्थीहरू चाहिँ प्राय अब क्वाड्रेटिक इक्वेसन चाहिँ अलिकति अप्ठ्यारो टाइपको आउँछ भनेर चाहिँ अब सोचिरहेका हुन्छन्, तर हामीलाई वर्डबाट सजिलै हामी क्वाड्रेटिक इक्वेसनको इक्वेसन फर्म हामी बनाउन सक्छौँ। त्यसको लागि केही कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है त। क्वाड्रेटिक इक्वेसन चाहिँ कसरी सल्भ गर्ने अब क्वाड्रेटिक इक्वेसनका क्वेसनहरू भनेर चाहिँ मैले तपाईहरुलाई रिडमोर पब्लिकेसनमा रहेको एसईई 2082 को लागि इम्पोर्टेन्ट रहेका क्वेसनहरूको सोल्युसनहरू लिएर यहाँ उपस्थित भएको छु। म त्यसको सोल्युसन गर्दैछु है त। फर्स्ट नम्बरमा हेरौँ। The present ages of elder and younger brothers are 13 years and 7 years respectively. हामीलाई present age of elder and younger brother दिएको छ है। प्रेजेन्ट एज, अब प्रेजेन्ट एज कहिलेकाहीँ हामीलाई प्रेजेन्ट एज फाइन्ड आउट गर्नु भनेर दिन्छ भने, कहिलेकाहीँ प्रेजेन्ट एज दिन्छ भने अबको 10 वर्ष पछाडिको एज अथवा बिफोर एज, आफ्टर एज हामीलाई सोध्छ। अब हामीले सबैभन्दा सुरुमा विचार गर्नुपर्ने कुरा के हो त भन्दा हामीलाई प्रेजेन्ट एज चाहिन्छ है। जस्तो एक्स अथवा वाई। अब हामीले इल्डर ब्रदर र यङ्गर ब्रदरको हेर्ने हो भने त इल्डर र यङ्गरको एउटै एज त हुँदैन, त्यही भएर हामी एक्स नै मान्न चाहिँ सक्दैनौँ है। एक्स र वाई हामीले अलग अलग मान्ने हो भने है, अब हामीलाई जहिले पनि एजको म्याटरमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा हामीलाई क्वेसनले बिफोर एज सोध्यो मानौ है, बिफोर एज 4 इयर्स एगो, 6 इयर्स एगो भन्यो भने हामीले के गर्नु पर्यो त भन्दा माइनस गर्नु पर्यो। बिफोर एज भनेको जहिले पनि के हुन्छ, माइनस हुन्छ भने आफ्टर एज हामीलाई जस्तो सपोज 5 इयर्स हेन्स भन्यो है, आफ्टर 5 इयर्स भन्यो, 5 वर्षपछि भन्यो है, भने आफ्टर एज जहिले पनि के हुन्छ, प्लस हुन्छ। हामीले यति बुझ्नु पर्यो है त। अहिले म मानौ सपोज 30 वर्षको छु भने अबको 5 वर्ष पछाडि त म 35 वर्षको हुन्छु, 35 इयर्स हुन्छु। अहिले म 30 इयर्सको छु भने बिफोर 5 इयर्स म कति थिएँ, 25 इयर्स थिएँ। यो चाहिँ नर्मल कुराहरू चाहिँ हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने हुन्छ है त। ल हामीलाई यहाँ दिएको भनेको के छ भने present age of elder brother, present age of elder brother भनेको हामीलाई कति दिएको छ त भन्दा 13 इयर्स दिएको छ है। Present age of elder brother हामीलाई 13 इयर्स दिएको छ भने present age of younger brother है, यङ्गर ब्रदर हामीलाई कति दिएको छ, 7 इयर्स दिएको छ है त। 7 इयर्स यङ्गरको हामीलाई कति दिएको छ, 7 इयर्स दिएको छ। अब हामीलाई के भनेको छ भने find the ages of two brothers after x years in term of x. अब हामीलाई यो इक्वेसनको फर्म बना भनेर हामीलाई दियो 1 मार्क्समा। कति सजिलो क्वेसन छ हेर्नु है। एक्स वर्षपछि उनीहरूको उमेर कति हुन्छ भनेको छ है। भनेपछि हामीले फर्स्टमा है ए नम्बरमा हैन ages after x years, x years पछिको चाहिँ हाम्रो एजेसहरू कति हुन्छ त भन्दा इल्डर ब्रदरको कति हुन्छ, elder brother for elder brother, elder ब्रदरको के हुन्छ, मैले अघि नै तपाईँलाई भनेको छु आफ्टर एज भनेको जहिले हामी के गर्छौँ त प्लस गर्छौँ है, पछि आउने एज हो नि त। सो 13 प्लस एक्स इयर्स हुन्छ हैन। भने यङ्गर ब्रदरको कति हुन्छ त, अहिले 7 इयर्स छ, आफ्टर एक्स इयर्स भनेको 7 प्लस एक्स इयर्स हुने भयो है त। यो चाहिँ हाम्रो ए नम्बरको लागि भयो। यति गर्दा पनि हाम्रो 1 मार्क्स आइहाल्छ है। अब हामीलाई अर्को के भनेको छ भने in how many years the younger brother reaches the same ages as the older one now भनेको छ है। अब भाइलाई चाहिँ अहिलेको दाइको उमेरसम्म पुग्न कति वर्ष लाग्छ भनेर भनेको छ। ए होइन, त्योभन्दा अगाडि अर्को के भनेको छ भने if the product of their ages after x years will be 280, find the value of x भनेको छ बी नम्बरमा है। If the product of their ages after x years भनेको छ है। भनेपछि प्रोडक्ट भन्ने बित्तिकै हाम्रो ल्याङ्ग्वेजमा प्रोडक्ट भन्दाखेरि हामीले मल्टिप्लाई भन्ने बुझ्नु पर्यो, सम भन्यो भने हामीले प्लस भन्ने बुझ्नु पर्यो हैन। त्यसै गरी हामीलाई चाहिँ डिफरेन्स भन्यो भने माइनस भन्ने हामीले बुझ्नु पर्यो है त। यहाँ हामीलाई प्रोडक्ट भनेको छ है, एक्स इयर्स पछिको तिनीहरूको एजेसको प्रोडक्ट चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 280 दिएको छ भने है। फाइन्ड the value of एक्सको value निकाल्नु भनेको छ है त। ल, एकर्डिङ टु the question हामी के गरौँ त भन्दाखेरि elder brother after x years 13 plus x, he will be 13 plus x years, and younger will be 7 plus x years, and the product of these two brothers ages, product is equal to 280, is equal to कति हुने भयो त? 280 हुने भयो है त, 280। ओके, ल अब यसलाई हामी मल्टिप्लाई गर्नु पर्यो है। 7 प्लस एक्सलाई फर्स्टमा 13ले मल्टिप्लाई गर्ने, अनि फेरि एक्सले 7 प्लस एक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो नि त है। 13ले गरौँ है त फर्स्टमा यसलाई। 13 7 जा कति? 91 plus 13 into x 13x plus x into 7 7x, x into x, अब यो एक्सले पनि गर्नु पऱ्यो नि त सबैलाई है। X into x x square equals to 280। Okay, ल x square 7x plus 13x भनेको कति भयो त हाम्रो? 20x equal plus यहाँ हाम्रो 91 छ, 280लाई यता ल्यायो भने minus 280 equals to 0। X square plus 20x plus minus minus है, 280 minus 91, 280 minus 91 है त, 280 minus 91 गर्दाखेरि कति भयो त? 189, 189 equals to 0 भयो है त। 189 equals to 0 भनेपछि हाम्रो त यो के आयो त? मिड टर्म फ्याक्टराइजेसन आयो। मिड टर्म फ्याक्टराइजेसनमा हामीले 189को चाहिँ यसरी गरेर है, जस्तो हामी यसलाई 3 6 18, 3 3 9 होइन, 3 2 6, 3 1 is 3 होइन। अब यसरी अब 3 7 21 भनेपछि कसरी निकाल्न सक्छौँ त? 3 3 9, 3 27 minus 7, 27 minus 7 गर्दाखेरि 20 आउँछ है, माइनस गरेर 20 आउँछ। यसरी पनि हामीले निकाल्न सक्यौँ। अब यो चाहिँ क्वाड्रेटिक इक्वेसन भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामी अर्को फर्मुला होइन, minus b plus minus root under b square minus 4ac upon 2a भनेर पनि हामी त्योसँग पनि गर्न सक्छौँ। म दुइटैबाट गरिदिन्छु है त, किनभने हामीलाई यो फर्मुला पनि हाम्रो क्वाड्रेटिक इक्वेसनको चाहिँ यो एप्लिकेसन फर्मुला हो हामीलाई है, यो फर्मुला पनि हामीलाई काम लाग्छ, त्यही भएर म त्यो फर्मुलाबाट सल्भ गरिदिन्छु है त। X square plus 20x minus 189 equals to 0 आएको छ। यसलाई हामी मिड टर्म फ्याक्टराइजेसनबाट चाहिँ 27 माइनस 7 गरेर पनि गर्न सक्छौँ। यसलाई ax square plus bx plus c equals to 0सँग compare गरेर पनि गर्न सक्छौँ है त। यसलाई चाहिँ हामीले ax square plus bx plus c equals to 0सँग compare गर्ने हो भने है, हाम्रो चाहिँ फर्मुला के हुन्छ त भन्दा minus b plus minus root under b square minus 4ac by के हुन्छ? 2a हुन्छ नि त है। यहाँ चाहिँ हामीलाई बीको, ए को र सीको भ्यालु चाहिन्छ कि, त्यो हुँदा ए भनेको कति त यहाँ यो कम्पेयर गर्ने हो भने एक्सको अगाडि एक्स स्क्वायर त एक्स स्क्वायर भइहाल्यो होइन, कति छ त? 1 छ है, केही छैन नि त। अब बीको भ्यालु कति हेर्नु त, यहाँ बिएक्स भयो नि त, 20x भनेपछि बीको भ्यालु कति? 20। सीको भ्यालु है, सीको चाहिँ फेरि प्लस सी छ नि त है, प्लस सी छ, तर सीको भ्यालु यहाँनिर हेर्ने हो भने हाम्रो प्लसमा आउनुपर्ने हो, तर नेगेटिभ छ नि त, भनेपछि माइनस कति छ? 189 छ है। अब यहाँ हामी माइनस बी भनेपछि माइनस 20 भयो, plus minus root under b square भनेको कति? 20को स्क्वायर भयो, माइनस 4a भनेको कति? 1, सी भनेको कति? माइनस 189 होइन हो, अपन कति? 2 इन्टु ए भनेको कति? 1 है। यसरी हामीले यसरी पनि निकाल्न सक्छौँ है। यो हुँदाखेरि चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ साइन चाहिँ हामीले टेक गरेर गर्नुपर्ने हुन्छ। 189 इन्टु 4 गर्दाखेरि हाम्रो कति आयो? 756 आयो। 756 minus square of 20 भनेको 400, यति गर्दा 356 आयो हाम्रो है त। सो हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दा minus 20 plus minus root under 356 हुँदाखेरि है, डिभाइडेड बाई हाम्रो 2 1 इज कति भयो त? 2 भयो। र यसरी अब हामी पोजिटिभ र नेगेटिभ साइन टेक गरेर पनि लिन सक्छौँ है त। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ त भन्दा रुट अन्डर के गर्नु पर्यो? 356 होइन। यति गऱ्यो भने हाम्रो 18.86 समथिङ आउँछ। प्लस साइन लिने हो भने हैन, प्लस त्यति भयो, माइनस कति 20 डिभाइड बाई 2। बी स्क्वायर भनेको 20 को स्क्वायर भनेपछि 20 इन्टु 20 त हाम्रो 400 हुने भयो हैन। अनि माइनस माइनस प्लस, सरी यो माइनस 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 त यो प्लस हुन्छ नि त हैन। सो 189 इन्टु 4 गर्दाखेरि 756 प्लस यो 400 हुँदा हाम्रो यो 1156 चाहिँ हुने रहेछ है त। 1100 कति 56 चाहिँ हुने रहेछ। अब स्क्वायर रुट अफ 1156 भनेको कति हो त भन्दाखेरि माइनस 20 भयो यो प्लस माइनस यो चाहिँ 34 अपन कति 2। अब बाई टेकिङ पोजिटिभ साइन लियौँ है त हामी, माइनस 20 छ पोजिटिभ साइन यो दुईटामा एउटा प्लस लियौँ भने 34 भयो, डिभाइड बाई 2 कति आउँछ 34 भनेपछि 34 माइनस 20 भनेको कति 14 डिभाइड बाई 2 भनेको एउटा 7 आयो है। नेगेटिभ साइन टेक गरौँ भने हामी माइनस 20 माइनस लिनु पर्यो, 34 डिभाइडेड बाई कति 2 गर्दाखेरि नेगेटिभ साइन लिने हो भने कति आउँछ माइनस माइनस प्लसबाट साइन माइनस 54 डिभाइड बाई 2 भनेको कति 54 डिभाइड बाई 2 भनेको कति त 54 डिभाइड बाई 2 भन्दाखेरि 27 है त, माइनस 27, एउटा 7 अर्को माइनस 27 आउँछ है। त्यो हुँदाखेरि हामी 7लाई चाहिँ लिन्छौँ नि त होइन, किनभने हाम्रो इयर्स भनेको त माइनसमा हुँदैन, 7लाई लिन्छौँ होइन। यसरी गर्न पनि सकियो है, अथवा चाहिँ यसलाई चाहिँ मिड टर्म फ्याक्टराइजेसनबाट पनि गर्न सकियो है। ल मिड टर्म फ्याक्टराइजेसनबाट पनि गर्न सकियो। यति हुँदाखेरि चाहिँ हाम्रो कति आयो त भन्दा 7 इयर्स है त। 7 इयर्स, आफ्टर 7 इयर्स चाहिँ तिनीहरूको एजको प्रोडक्ट कति हुने रहेछ त 280 हुने रहेछ। अब त्यसैमा के भनेको छ त अर्को भन्दा in how many years the younger brother reaches the same age as the older one now भनेको छ है, इल्डर वान now भनेको छ। भाइलाई अहिलेको दाइको उमेरमा पुग्न कति वर्ष लाग्छ भनेको छ है। भाइलाई अहिलेको दाइको उमेरमा पुग्न भनेपछि भाइ अहिले कति छ त भन्दाखेरि 7 इयर्स छ हैन। अनि दाजु कति छ त 13 इयर्स छ भनेपछि कति वर्ष लाग्छ त अहिलेको भाइलाई दाइकोसम्म पुग्न भनेपछि 7बाट 13 हुनको लागि कति वर्ष लाग्छ 6 वर्ष लाग्छ होइन त, 6 इयर्स होइन। यो 1 मार्क्समा छ, यो सकिहाल्यो आन्सर है त। अर्को in how many years the sum of their ages will be 54 years है। अब कति वर्षपछि चाहिँ उनीहरूको एजको चाहिँ के भन्यो सम चाहिँ 54 इयर्स भनेको छ है त। हामीले अघि प्रोडक्टवाला पनि गऱ्यौँ, अब समवाला पनि गर्दैछौँ है त। ल हाम्रो यो चाहिँ एबिसी डी नम्बरमा है त, डी नम्बरको सोल्युसनमा हामीलाई कति वर्षपछि होइन, कति वर्षपछि in how many years the sum of their ages will be भनेको छ नि त होइन। कति वर्षपछि यति हुनेछ भनेको छ भने त्यो आफ्टर एज हो नि त। भनेपछि अहिले present age of elder brother भनेको 13 छ होइन, यसलाई वाइ भन्यो आफ्टर why years है। अनि present age of younger brother 7 छ, आफ्टर कति भनौँ y years. The ages of their sum भनेको प्लस अघि हामीले प्रोडक्ट थियो मल्टिप्लाई गऱ्यौँ है, इक्वल्स टु 54 भनेपछि अब यो चाहिँ अब प्लस गर्ने हो नि त। सो 17 प्लस 7 कति हुने भयो त भन्दाखेरि 24 प्लस y y 2y हुने भयो प्लस हुँदा इक्वल्स टु 54। 2y equals to 54 minus 24 हुँदाखेरि कति हुने भयो त भन्दाखेरि 30, 2y equals to 30, y equals to के हुने भयो त 30 बाई 2 भनेको कति हुने भयो त 15 इयर्स होइन। ल 15 वर्ष पछाडि चाहिँ उनीहरूको एजको सम कति हुँदो रहेछ त, कति हुँदो रहेछ 54 हुँदो रहेछ है। हामीले यति बुझ्नु पऱ्यो है त। 15 नै हो नि यो होइन, 17 13, ल 13 इयर्स 7 इयर्स, 17 होइन 13 इयर्स चाहिँ रहेछ है अहिले। 13 इयर्स, 13 प्लस 7 भनेको चाहिँ यो 20, यो 20 54 माइनस 20 भनेको चाहिँ 34 डिभाइड बाई 2 भनेको चाहिँ कति भन्दा 17 इयर्स, 17 चाहिँ रहेछ है त। प्रेजेन्ट एज त 13 रहेछ नि त, मैले 17 लेखेको छु। अब अर्को के भनेको छ त भन्दा Compare their ages after 17 years है। 17 इयर्स, 17 वर्ष पछाडिको उनीहरूको एजलाई कम्पेयर गर भनेर भनेको छ। ल, यो चाहिँ हाम्रो ई नम्बरमा हामीले कम्पेयर गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि एज अफ इल्डर ब्रदर होइन, कति वर्ष पछाडि? 17 years. Age of elder brother after 17 years कति पुगेको हुन्छ त भन्दाखेरि अहिले इल्डर ब्रदर प्रेजेन्टमा 13 छ, 17 इयर्स भनेपछि आफ्टर 17 भनेपछि प्लस गर्नु पऱ्यो है। भनेपछि कति भयो त यहाँ? 30 भयो, 30 इयर्स हुने रहेछ। अब एज अफ यङ्गर ब्रदर है, younger brother after 17 years है, 17 इयर्स पछि अहिले कति छ? 7 इयर्स छ। 17 इयर्स पछाडि कति हुन्छ? 17 हुन्छ है। प्लस 17 गर्दाखेरि कति भयो त? 24 इयर्स भयो। अब रेसियो निकालिदिउँ है। Ratio of their ages equals to 30:24. 6 5 30, 6 4 24 होइन। कति हुने रहेछ कम्पेयर गर्दा? 5:4 हुने रहेछ है त। 5:4 हुने रहेछ। ल, अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 हेरौँ है त। यहाँ हामीलाई के भनेको छ भने the difference of the ages of two sisters in 5 years and the product of their ages is 84 भनेको छ। दुईजना दिदी बहिनीको चाहिँ अहिलेको उमेरको डिफ्रेन्स, प्रेजेन्ट एजको उमेरको डिफ्रेन्स छ अरे 5 इयर्स। तिनीहरूको उमेरको चाहिँ प्रोडक्ट गुणनफल चाहिँ छ अरे 84 भने if the present age of younger sister is x years, यदि present age of younger sister चाहिँ एक्स इयर्स हो भने write the present age of elder sister in terms of x भनेको छ हामीलाई है। भनेपछि फर्स्टमा हामीले क्वेसनलाई राम्ररी ध्यान दिने है त। जस्तै हामीले दिदीको सपोज है एक्स भयो, बहिनीको वाइ भयो, हामीले यसरी मान्ने हो भने x minus y is equal to उनीहरूको एजको डिफ्रेन्स कति छ त? 5 इयर्स छ। अनि उनीहरूको फेरि एजको प्रोडक्ट एक्स इन्टु वाइको चाहिँ कति छ त? 84 छ। यसरी पनि हामी क्वेसन बनाएर गर्न सक्यौँ, एक्स र वाइ बनाएर। तर हामीलाई क्वेसनले के भनेको छ भने एक्सकै टर्म्समा निकाल भनेर भनेको छ है। हामीलाई क्वेसनले के भनेको छ? If the present age of younger sister चाहिँ एक्स हो भने होइन, हामीले त्यसरी गर्नु पऱ्यो है। Present age of younger sister चाहिँ हाम्रो कति हो? Is equal to x years हो भने है, present age of elder sister कति हुन्छ होला त? इल्डर सिस्टर भन्दाखेरि उनीहरूको एजको डिफ्रेन्स 5 वर्षको छ भनेपछि सपोज अहिले यङ्गर सिस्टर चाहिँ कतिको 10 वर्षको छ भने 5 वर्षको फरक भनेपछि त उसको इल्डर सिस्टर त कति हुने भयो त? 15 वर्षको हुने भयो नि त होइन, 5 वर्षले बढी हुने भयो नि त। भनेपछि कति हुने भयो त? एक्स प्लस 5 इयर्स है, यति हुने भयो है त। ल, यसलाई बुझौँ है राम्ररी। हामीले यो इन टर्म अफ एक्स, एक्सको टर्ममा निकालेको है त। ल, एक्स प्लस 5 हुने भयो। अब के भनेको छ? Find the present age of two sisters. यो दुईजनाको प्रेजेन्ट एज निकाल्नु भनेको छ। अब हामीलाई यहाँ अर्को क्लु के दिएको छ भने the product of their ages is 84 है, यति दिएको छ। भनेपछि according to the question we can make the equation है। According to the question, the product of their age भनेपछि present age of younger x years into present age of elder x plus 5 years equals to 84. So x into x, x square plus 5 into x, 5x equals to 84. 84 लाई यता ल्याउँ है, ट्रान्सपोज गर्दाखेरि के भयो त? Minus 84 equals to 0. ल, यो सजिलै छ, यसलाई मिड टर्म फ्याक्टराइजेसनबाटै गरौँ है त। एक्स स्क्वायर प्लस यो भनेको 12 माइनस 7 गर्दाखेरि 5 आउँछ, 84 equals to 0 or x square plus 12x minus 7x minus 84 equals to 0. यहाँबाट हाम्रो एक्स कमन आयो भने यहाँ रह्यो x plus 12 minus 7 common आयो, एक्स रह्यो, माइनस माइनस प्लस 7 12 चाहिँ 84 equals to 0.
भनेपछि एउटा फ्याक्टर आयो हाम्रो एक्स प्लस 12, अर्को आयो हाम्रो x minus 7 equals to 0। Either factor हाम्रो x plus 12 equals to 0 हुँदा x equals to minus 12 हुने भयो है। एज त अब हाम्रो माइनसमा हुँदैन। Or another factor x minus 7 equals to 0 गर्दा x equals to plus 7 हुने भयो है। भनेपछि यसलाई चाहिँ हामीले एजलाई चाहिँ हामीले त पोजिटिभ हुन्छ नि त, यो चाहिँ मान्नु पऱ्यो है हामीले। ल, त्यसो भए present age of younger sister कति रहेछ त? एक्स इयर्स भनेपछि कति? 7 इयर्स भने प्रेजेन्ट एज अफ इल्डर कति रहेछ त? 7 प्लस 5 गर्दा कति? 12 इयर्स। ल, 7 वर्ष र 12 वर्षको रहेछ है। अब यो हेर्ने भने एजको डिफ्रेन्स पनि कति छ? 5 वर्षको डिफ्रेन्स छ भने दुईवटा एजको प्रोडक्ट पनि 12 7 कति हुन्छ? 84 पनि छ। यसरी हामीले चेक गर्न सक्यौँ यो पनि है त। अब के भनेको छ भने सीमा find the ratio of the ages of two sisters after 8 years। 8 वर्ष पछाडिको चाहिँ उनीहरूको चाहिँ उमेरको चाहिँ रेसियो निकाल्नु भन्यो है हामीले। ल, हामी यहीँ गरौँ सी नम्बरमा। आफ्टर 8 इयर्स भनेपछि कति हुने भयो त? अहिले भनेको कति छ? 12 इयर्स छ है। अब 12 प्लस 8, यो अघिको जस्तो है, 12 प्लस 8 कति भयो त? 20 इयर्स भने यो 7 इयर्स छ, प्लस 8 गर्दा कति भयो त? 15 इयर्स। अब यसको रेसियो निकाल्दा 20 is to के हुन्छ? 15, 5 4 छ 20, 5 3 छ 15 है। 4:3, 4:3, यसरी रेसियो निकाल्न पनि सकियो। अब यसैको डी नम्बरमा हेरौँ है त। In how many years four times of age of elder sister will be five times the age of younger sister? कति वर्षपछि दिदीको उमेरको 4 गुणा चाहिँ बहिनीको उमेरको 5 गुणासँग बराबर हुन्छ भनेको छ है। कति वर्षपछि भनेपछि हामी त्यो टाइमलाई हामी के मान्न सक्छौँ त भन्दाखेरि वाइ मान्न सक्छौँ है, कुनै एउटा सपोज गर्न सक्छौँ है त। कति वर्षपछि भनेको छ भनेपछि अहिलेको प्रेजेन्ट एज भनेको उनीहरूको कति छ त भन्दाखेरि दिदीको छ कति? दिदीको छ कति भन्दाखेरि प्रेजेन्ट एज हाम्रो कति आयो त भन्दा 12 वर्ष, 12 इयर्स। कति वर्षपछि? आफ्टर why years. यति गरौँ। यति गरेपछि अब दिदीको मात्रै बढ्दैन नि त होइन, बहिनीको पनि बढ्छ। बहिनीको अहिले कति छ भन्दा 7 इयर्स छ, प्लस why, उसको पनि आफ्टर why years. कति वर्षपछि दिदीको उमेरको है, यो दिदीको उमेरको फोर टाइम्स चाहिँ के छ अरे? इक्वल टु बहिनीको उमेरको फाइभ टाइम्ससँग, इक्वल्स टु यो बहिनीको कति हो? फाइभ टाइम्ससँग इक्वल हुन्छ भनेको छ है। दिदीको फोर टाइम्ससँग बहिनीको फाइभ टाइम्स इक्वल हुन्छ। कति वर्षपछि? वाइ वर्षपछि है त। So 4 into 12, 48, plus 4 into y, 4 y is equal to 5 7 जा 35, plus 5 into y, 5 y। Okay, ल, फोर why, फाइभ वाइलाई यता ल्याउँ, माइनस फाइभ why भयो। 35, 48लाई उता लगाउँ, माइनस 48 भयो है त। यहाँ आउने भयो हाम्रो माइनस why, यहाँ आउने भयो कति? 8 minus 5 3, 4 minus 1 13, minus भनेपछि क्यान्सल भयो कति? Y equals to 13 years आयो है। 13 वर्षपछि चाहिँ के हुने रहेछ त भन्दाखेरि, 13 वर्षपछि चाहिँ के हुने रहेछ त भन्दा दिदीको फोर टाइम्ससँग बहिनीको एजको फाइभ टाइम्स चाहिँ के हुने रहेछ? इक्वल हुने रहेछ। हामीले यसरी बुझौँ है त। ल, अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई चाहिँ नम्बरसँग रिलेटेड क्वेसन गरिदिनेछु। नम्बरसँग रिलेटेड क्वेसन भनेको हामीलाई टु डिजिट नम्बर, अनि त्यसै गरी the number formed by the digit, यो वाला क्वेसन भयो है। यो सल्भ गरिदिनेछु नम्बरवाला। अनि त्यसपछि म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा चाहिँ रिलेटेड विथ फिगर, फिगरसँग रिलेटेड क्वेसनहरू पनि म सल्भ गरिदिनेछु है त।